नमस्कार दर्शकवृन्द, आज म नयाँ भिडियो लिएर तपाईँ माझ आएको छु। आज म शिवशताक्षी नगरपालिका 6 स्थित नवनिर्मित यो पुलमा आएको छु। यहाँ चाहिँ भर्खरै निर्माण भइरहेको छ, यो पूर्णतया निर्माण भइसकेको छैन। यहाँ अझै कामहरू बाँकी छ। यहाँ रडहरू, यो साइडको रेलिङहरू पनि लाउनु बाँकी छ। र यो पुलले यहाँ कतिको सहजीकरण गरिएको छ, यहाँ हामी आवत जावत गर्ने व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। हामीसँग यहीँको स्थानीयवासी हुनुहुन्छ आन्टी, उहाँसँग थोरै कुराकानी गरौँ। तपाईँको शुभ नाम?
मेरो नाम धनमाया पाठक।
धनमाया पाठक। यो पुल यहाँ बनिरहँदाखेरि यहाँको स्थानीयलाई कस्तो सुविधा भएको छ?
सुविधा धेरै भएको छ नि, कहाँदेखिका मान्छेको सुविधा भइरहेछ,
हजुर, धेरै सुविधा छ है।
धेरै सुविधा छ।
पहिला यो पुल नबन्दा त खोला पारी जानै सकिँदैन थियो होला बर्खायाममा,
सकिँदैन थियो, त्यो कोरोना भए सालदेखि नाउ आउँदैन।
एकदमै कष्ट थियो। र यो पुल बनेर यहाँको सर्वसाधारणलाई पनि एकदमै राम्रो फाइदा भएको छ। त्यसै गरी हामी यहाँ अर्को आउँदै हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गरौँ न। कहाँबाट आउनुभएको त?
म गौराधाबाट।
गौराधरबाट। पहिला पनि यो बाटो हिँड्नुहुन्थ्यो?
अहिले भर्खरैबाट चाहिँ यो बाटो, पहिला त यो त्यति सञ्चालनमा थिएन, अहिले यो बाटो चाहिँ सञ्चालनमा छ भनेर हिँड्दैछु यो बाटो।
हिँड्नुभयो। जो पहिला चाहिँ कुन बाटो पुलबाट जानुहुन्थ्यो?
पहिला चाहिँ अब तपाईँको यहाँदेखि पछाडि त्यो अर्को गोरीगञ्जबाट सिधा हुलाकी राजमार्ग गएको त्यो भाटाको पुलबाट जाइन्थ्यो।
हुलाकी। त्यो हजुर,
अहिले चाहिँ यो बाटो सञ्चालन भएपछि म यो बाटो हिँड्दैछु।
तपाईँको भाटाको पुलबाट जाँदा त्यो सहजीकरण हुन्छ कि यताबाट जाँदा यो सहजीकरण भइरहेको?
यो धेरै सहजीकरण हुन्छ। त्यो भाटाको पुलबाट जाँदा जोखिम मोलेर पनि जानुपर्ने, अनि त्यसमा अब शुल्क तिरेर पनि जानुपर्ने होइन। त्यो भएकाले यो पुल बनिकन त एकदमै मलाई खुसी लाग्छ।
तपाईँ यहाँदेखि चाहिँ पुग्नुपर्ने कहाँ हो?
म भद्रपुर पहिला भन्सार कार्यालयमा जाइरहन्थेँ, अहिले चाहिँ म त्यही भद्रपुरको कर कार्यालयमा जाइरहन्छु। अनि मेरो घर चाहिँ गौराधा हो। गौराधाबाट आउँदाखेरि अब यो सर्टकटको बाटो, अब हामीले बाइकमा हिँड्दा धेरै सजिलो हुन्छ।
सर्टकट
अनि यो पुल बनिदिए हुन्थ्यो जस्तो अपेक्षा चाहिँ मलाई पहिल्यैदेखि लागेको थियो, र अहिले यो पुल बनिकन चाहिँ खुसी पनि लागेको छ र म यही बाटो हिँड्दैछु।
धेरै सहजीकरण भएको छ। जो पहिला उताबाट जाँदा म पनि त्यो बाटो गएको छु, त्यो बाँसको पुलमा बाइक कुदाउँदा एकदमै डेन्जर पनि हुन्छ होइन। तर यहाँबाट गएपछि मान्छे पनि सुरक्षित, यात्रा पनि सुरक्षित होइन।
हो, एकदम एकदम।
हस् त, धन्यवाद। त्यसै गरी हामीले यहाँका सर्वसाधारणसँग पनि थोरै अन्तर्वार्ता गरिसक्यौँ र हामी अब यहाँदेखि पारी जान्छौँ, सबै तपाईँलाई हामी देखाउनेछौँ। त्यसै गरी यहाँ बाँधको निर्माण पनि, यहाँ बाँध चाहिँ बाँध्नुपर्छ साइडको यो पखेटाहरू लाउन, नत्र भने यो पानीले चाहिँ बिगार्ने हुनसक्छ। यहाँ भइरहेछ धमाका, छिटोभन्दा छिटो यो पुल निर्माण हुन्छ। त्यसै गरी हामी पुलको बिच भागमा आइसकेका छौँ र हामी अझै पारी जान्छौँ। जाउँ। यहाँ चाहिँ एकदमै राम्रो यो पुलले सहजीकरण, यहाँ बाइकहरू पनि आइरहेछ, जस राम्रै भइरहेछ। यहाँ आन्टी पनि हिँड्दै आउनु हुँदैछ पारी पुगेर। यहाँ चाहिँ अझै निर्माण कार्यहरू सम्पन्न भएको छैन। र हामी यो पुलको अन्तिम भागमा पनि आइसकेको छौँ। यहाँ चाहिँ अझै निर्माण कार्यहरू भइरहेको हेर्न सक्नुहुन्छ। यो पुलले यति सहजीकरण गरिदिएको छ अहिले, जस्तो यो सिकवन बजारलाई यता कन्काई नगरपालिका र शिवशताक्षी नगरपालिकालाई जोडेर एउटा व्यापारिक केन्द्रलाई पनि जोड्ने यो पुलले कोसिस गरेको छ। यसले गर्दा व्यापारीहरूलाई पनि धेरै फाइदा र आम नागरिकहरूलाई पनि धेरै फाइदा भएको मैले देख्न सकेको छु। कहाँबाट आउनुभयो अङ्कल?
म यहीँ मदरगाछमा घर चाहिँ, म यहाँ गार्ड सेक्युरिटी गर्छु।
हजुर, ए यही गर्नुहुन्छ?
हजुर,
तपाईँ भर्खर आउनुभएको?
भर्खर भन्नाले अघि 6 बजी नै आएको ड्युटी त अब यतै।
अहिले त आवत जावत यही पुलबाट गर्नुहुन्छ।
यही पुलबाट गरिराखेको छ अहिले हो।
तपाईँको नाम?
मेरो खड्काबहादुर भण्डारी।
खड्गबहादुर।
हजुर।
पहिला यो पुल नहुँदा र अहिले हुँदा कतिको सहजीकरण भइरहेछ?
ए कति हो कति हो, धेरै सजिलो भएको छ नि। अब कहाँ यो पुल नहुँदाखेरि त मान्छे कहाँ यस्तो हिँड्न पाउँथे, बर्खा हिउँदो यो के अरे पुरा समस्या हुन्थ्यो नि मान्छेलाई होइन।
त्यही त, धेरै समस्या है।
अब पहिले हामीहरू यही खोलाबाट नाउबाट पनि तर्न सकिँदैन थियो, अनि अहिले त धेरै सजिलो भएको छ नि आऊ जाऊ मान्छेलाई, बाइक साइकलहरू होइन, गाडी।
हजुर हजुर।
एउटा जस मान्छेलाई मात्रै नभएर यहाँ व्यापारीहरूलाई पनि अलिक फाइदा भए हुन्छ जस्तो मलाई लाग्छ।
धेरै सजिलो भएको छ।
यो पुल पूर्णतया निर्माण भइसक्दाखेरि
व्यापारीहरूलाई पनि धेरै सजिलो छ नि। अब अहिले वारीपारी होइन, इन्डियाबाट ल्याउँथ्यो खोला तारेर, पुरा यो ट्युब लगाएर ट्युबबाट तार्थ्यो दुःख गरेर होइन।
धेरै
अब अहिले त सजिलो भएको छ। अब वारीपारी गर्नलाई होइन, धेरै धेरै सजिलो भएको छ नि यो पुल बनिकन।
धेरै सजिलो।
शिवगञ्ज हाम्रो मदरगाछ वारीपारी गर्नु थियो।
जस यसले गर्दा यहाँको जग्गाहरूको पनि मूल्याङ्कन बढ्ने भयो। यो पुलले गर्दा हरेक
बढ्यो नि जग्गा घर सबैको मूल्याङ्कन बढ्छ होइन। अब यो विकास हो नि त, विकास भएपछि त्यसै पनि बढिहाल्छ नि होइन।
विकास भयो। जे होस् यहाँको स्थानीय प्रतिनिधिहरूले यत्तिको काम गर्यो भने चाहिँ यसलाई चाहिँ राम्रै काम भन्नुपर्छ होइन।
राम्रै काम गर्नुपर्छ नि। अब विकास भएपछि त अब एउटा खुसीको कुरो होइन, सबैलाई खुसी हुन्छ होइन, खुसी लाग्छ, सजिलो हुन्छ। सजिलो भएपछि त्यसै पनि खुसी भइहाल्छ नि होइन, मान्छेहरूलाई दुःख हुँदैन। अब यो पुल छैन भनेदेखि मान्छे कि त माथिबाट घुमेर जानु पर्थ्यो कि कताबाट घुमेर जानु पर्थ्यो होइन।
घुमेर पहिला चाहिँ एकदमै कष्ट थियो, कि त हामीलाई यता धानगाडा हुँदै जानु पर्थ्यो कि त यता माईको पुल हुँदै जानु पर्थ्यो।
अब अहिले सजिलो भएको छ एकदम। हो त,
र त्यहाँ पनि बनेको छ शिवशताक्षी वार्ड नम्बर 6 मा, तर त्यो झुलुङ्गे पुलमा चाहिँ मैले एकदमै कष्ट देखेँ, अप्ठ्यारो, हजुर धेरै अप्ठ्यारो
हो त नि। झोलुङ्गे अप्ठ्यारो छ अरे, त्यो बाइक लान पनि अप्ठ्यारो छ अरे। अनि त्यो वल्लो छेउ पल्लो छेउमा पनि एकदम ओह्रालो छ अरे कि।
ओह्रालो छ।
अन्त त्यही भएर मान्छेहरू त्यहाँबाट अलिक जान पनि मान्दो रहेछ कि। अब यहाँबाट अब खुलेपछि, अहिले बाटो खुलेपछि सजिलो भएको छ क्या।
यहाँ चाहिँ एकदमै सहजीकरण भएको। हस् त धन्यवाद।
सजिलो। हिजो अस्ति 2-4 दिन चाहिँ यहाँ 3 दिन चाहिँ बाइकहरू बन्द भयो, यहाँ लोड टेस्ट हुँदै थियो र। अनि हिजो अस्तिको दिनबाट खोलिदिएको। अब फेरि अलिक दिन अब चल्दै गर्छ, पछि फेरि यता काम सुरु भएपछि फेरि हप्ता 10 दिन बन्द हुन्छ।
ए हुन्छ, हस् त धन्यवाद।
हस्।
हामीले धेरै सर्वसाधारणहरूसँग यहाँ प्रतिक्रिया लिइसक्यौँ र यो पुल निर्माण पूर्णतया भइसकेको छैन। तपाईँहरू चार चक्के गाडी लिएर चाहिँ नआउनुहोला। यहाँ अहिले दुई चक्केलाई मात्रै अलाउड गरिएको छ। चार चक्केलाई चाहिँ पूर्णतया निर्माण भइसकेपछि मात्रै यहाँबाट कुद्नु दिइनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।